नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 8 गते सोमबार, नेपाल सम्मत 1146 तछलाथ्व, इस्वी सम्मत 22 जुन 2026। चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि बेलुका 7 बजेर 47 मिनटसम्म रहनेछ भने त्यसपछि नवमी तिथि सुरु हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र दिउँसो 2 बजेर 59 मिनटसम्म रहनेछ, त्यसपछि हस्ता नक्षत्र सुरु हुनेछ। आज व्यतिपात योग, भद्राकरण र आनन्दादि योगमा श्रीवत्स योग परेको छ। चन्द्रमा आज कन्या राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भइसकेको छ भने सूर्यास्त बेलुका 7 बजेर 1 मिनटमा हुनेछ। आजको दिनमान 34 घडी 36 पला रहनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्किएर नै आफ्ना कार्यहरू गर्नु राम्रो हुनेछ। आज अष्टमी व्रत तथा गोरखकाली पूजा गरिन्छ। वायु अष्टमी पनि आज नै मानिन्छ र आज भूमि रज पनि परेको छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन तपाईँका लागि निकै उत्साहजनक रहनेछ। कार्यक्षेत्रमा रहेका बाधा व्यवधानहरू हटेर जानेछन्। रोकिएका कामहरूले पनि गति लिनेछन्। स्वास्थ्यमा सुधार आउनेछ भने तपाईँका शत्रुहरू पराजित हुनेछन्। मावली पक्षबाट राम्रो सहयोग मिल्नेछ। वृष राशि। बौद्धिक र रचनात्मक काममा रुचि बढ्नेछ। सन्तान तथा आफ्ना अनुयायीहरूबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। नयाँ ज्ञान सिक्ने अवसर पनि तपाईँलाई मिल्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम फलदायी रहनेछ। लगानी गर्दा विचार पुर्याएर मात्रै गर्नु राम्रो हुनेछ। मिथुन राशि। आज मनमा केही चञ्चलता अथवा अस्थिरता बढ्न सक्नेछ। पारिवारिक विषयलाई लिएर केही मतभेदहरू पनि बढ्न सक्ने भएको हुनाले बोली र व्यवहारमा संयमता अपनाउनु राम्रो हुनेछ। सवारी साधन तथा जग्गा जमिनको कारोबारमा निकै सावधानी अपनाउनु उपयुक्त हुनेछ। कर्कट राशि। आज तपाईँको पराक्रम र आत्मविश्वास बढ्ने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीहरूबाट पनि पूर्ण सहयोग मिल्नेछ। छोटो दूरीको फलदायी यात्रा गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको मान सम्मान प्रतिष्ठाहरू पनि बढ्दै जानेछन्। सिंह राशि। आर्थिक पक्ष तपाईँको सुदृढ बन्नेछ। रोकिएका धनहरू फिर्ता हुनेछन्। नयाँ आम्दानीका स्रोतहरू पनि फेला पर्दै जानेछन्। बोलीको प्रभाव अझै बढ्ने भएको हुनाले सामूहिक छलफलहरूमा तपाईँको निकै कदर हुनेछ। परिवारमा पनि माङ्गलिक कामकाजहरू गर्ने चर्चाहरू चल्नेछन्। कन्या राशि। आज चन्द्रमा आफ्नै राशिमा रहने भएको हुनाले मन प्रसन्न र उत्साहित रहनेछ। नयाँ कपडाहरू, गहना तथा उपहारहरू पनि प्राप्त हुने योग छ। व्यापार व्यवसायमा राम्रो प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। तपाईँको व्यक्तित्वमा अझै निखार आउने देखिन्छ। तुला राशि। आज खर्चको मात्रा केही बढ्न सक्नेछ, त्यसैले आफ्नो बजेटमा सन्तुलन मिलाउनु आवश्यक देखिन्छ। टाढाको यात्रा वा वैदेशिक कार्यसँग सम्बन्धित कामकाजबाट पनि सफलताहरू मिल्नेछन्। वादविवादबाट टाढै रहनु राम्रो हुनेछ। आँखा तथा खुट्टाका स्वास्थ्यमा भने केही ध्यान दिनुपर्ने देखिन्छ। वृश्चिक राशि। आजको दिन आम्दानीका दृष्टिकोणले निकै उत्तम रहनेछ। पुराना लगानीहरूबाट पनि राम्रै प्रतिफल प्राप्त हुनेछ। साथीभाइ तथा ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कामहरू बेलैमा सम्पन्न हुनेछन्। इच्छाएका आकांक्षाहरू तपाईँका पूरा भएर जानेछन्। धनु राशि। कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको पनि अवसर मिल्ने देखिन्छ। प्रशासनिक अथवा सरकारी कामकाजहरू सहजै समाधान हुनेछन्। बुवा अथवा विशिष्ट व्यक्तिहरूको मार्गनिर्देशन अनुसार उहाँका सहयोगबाट तपाईँका कामहरू पनि बन्नेछन्। मकर राशि। भाग्यले राम्रो साथ दिनेछ। रोकिएका अधुरा कामहरू कसैको सहयोग बिना नै पुरा गर्न सक्नुहुनेछ। धर्मकर्म, अध्यात्म तथा परोपकारका कार्यहरूमा पनि तपाईँका रुचि बढ्दै जानेछन्। तीर्थयात्रा वा लामो दूरीको यात्राको योजना पनि बन्ने देखिन्छ। कुम्भ राशि। आजको दिन अलि सतर्क रहनुपर्ने देखिन्छ। स्वास्थ्यमा केही कमी कमजोरीको महसुसहरू हुन सक्नेछन्। खानपानमा ध्यान दिनुपर्नेछ। आफ्ना महत्त्वपूर्ण कुराहरू बाहिर आउन सक्ने भएको हुनाले आफ्ना योजनाहरूलाई गोप्य नै राख्नु राम्रो हुनेछ। अचानक आइपर्ने चुनौतीहरूको सामना गर्न धैर्यताको आवश्यकता पर्ने देखिन्छ। मीन राशि। दाम्पत्य जीवन तपाईँको सुखमय रहनेछ। जीवनसाथी वा व्यावसायिक साझेदारीको पूर्ण सहयोगले नयाँ कामकाजका सुरुवातीहरू पनि हुनेछन्। व्यापार व्यवसायमा राम्रो फाइदा हुनेछ। सुखद मनोरञ्जन यात्राको अवसरहरू पनि मिल्नेछ। तपाईँको आजको दिन सुखद देखिन्छ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।